कुरा गर्दा गर्दै रात पर्यो। म केपिलासगढीको बाक्सिला गैरी गाउँमा छु। अनि म धरानबाट आएपछि एकजना बुढो बाजे, कामी बुढो बाजेसँग बातचित भयो, जसले गर्दा मेरो बाउको बाजेको पालाको कुराहरू, उनीहरू मसिनो हुँदाखेरि सुनेको कुराहरू, अनि मैले कति थाहा छ भनेर सोद्धाखेरि हाम्रो त्यो काइँला कामीले चाहिँ के भन्यो भने, अब उता खार्मीको खेतको बारेमा, किनभने उनीहरू नै हल्ली अब त्यतिखेरको गोठालो खेताला जस्तो यसो सघाउ पघाउ गर्नेहरू थिए गाउँमा। अनि त्यसो भएको हुनाले उसलाई पनि केही ती कुराहरू थाहा रहेछ, भोगेका कुराहरू। अनि त्यो खार्मीको बारेमा, खार्मीको खेतको बारेमा पनि उहाँलाई थाहा रहेछ। त्यहाँ चाहिँ झन्डै 16 पातीको बिउ अरे, कति हुन्छ 16 पातीको बिउ थाहा छैन। अनि यसरी नै फेरि यो राखोलामा चाहिँ झन्डै 150-200 मुरीको धान अनि त्यस्तै नै कोदोको यहाँ चाहिँ दिही रहेछ। यो केपिलासगढीको बाक्सिला गैरी गाउँमा दिही रहेछ। अनि त्यो दिही चाहिँ त्यही कामीले चाहिँ बुङ्गेको घरमा भनेर भन्यो। अनि आज चाहिँ मेरो यहाँ माइला भाइको ससुराली अनि मेरो पनि ससुराली, मेरो आफ्नै सासूको चाहिँ अब ठुली दिदीको छोरीको घर। त्यसो भएको हुनाले अब यहाँ आमा बुवाको सासु ससुरा घरमा आएको। अनि ससुरालाई के थाहा छ कि भन्दाखेरि यहाँ ससुरा मेरो माइला भाइको ससुरा अथवा मेरो सासूको ठुली दिदीको छोरीको श्रीमान, उहाँलाई पनि थाहा रहेछ यहाँ बाक्सिला गैरी गाउँको। अनि बुङ्गे भनेको को हो भनेर सोद्धाखेरि चाहिँ बुङ्गे भनेको चाहिँ यहाँ उहाँको छिमेकी हुँदो रहेछ। यहाँदेखि करिब करिब 2-3 मिनटको बाटो रहेछ। अनि उहाँले चाहिँ भन्नुभयो, हाम्रो त्यो निरा मेरो माइला भाइको जेठी सासूको बाजे ससुरा चाहिँ रहेछ। र उहाँको घरमा चाहिँ त्यो दिही अथवा धानसार भन्ने चाहिँ तल राखोलाको खेतको कोदो र धानलाई चाहिँ ओसारेर यहाँ माथि ल्याउने अनि थन्क्याउने ठाउँ चाहिँ यहाँ रहेछ अरे। सायद म भोलि बिहान जान्छु होला हेर्नु। त्यो कुराहरू चाहिँ बुझ्यो, खुसी लागेको छ।